तपाईहरुलाई आजको यो भिडियोमा स्वागत छ। आज मौरीको वर्ग र उमेर अनुसार कार्यविभाजन कसरी हुन्छ भन्ने कुरा म बताउन गइरहेको छु। भाले मौरी रानो मौरीलाई गर्भाधान गराउने र घारलाई न्यानो राख्ने काम भाले मौरीले गर्दछ। रानो मौरीले फुल पार्ने, शरीरबाट विभिन्न किसिमका गन्धहरू निष्कासन गरेर गोला सञ्चालन तथा नियन्त्रण गर्ने काम गर्दछ। कर्मी मौरी यसको उमेर अनुसार 1 देखि 3 दिन, 4 देखि 6 दिन, 7 देखि 11 दिन, 12 दिनदेखि 17 दिन, 18 दिनदेखि 20 दिन र 21 दिनभन्दा माथि गरी 6 वर्गमा यिनीहरूको कार्यविभाजन गर्न सकिन्छ। 1 दिनदेखि 3 दिन उमेरको कर्मी मौरीलाई शिशु मौरी पनि भनिन्छ र यिनीहरू निकै कमजोर हुने हुँदा आफूहरू तङ्ग्रिने, हिँड्न सक्ने, चाकामा टाँसिएर अरू फुल लार्भा प्युपालाई न्यानो दिने, आफ्नो वरिपरि छरिएको खाना खाने र अलिअलि कोष सफा गर्ने कामहरू गर्दछन्। 4 दिनदेखि 6 दिनसम्मको कर्मी मौरी छिपिएका छाउरालाई मह र कुट खुवाउँछन् र आफू पनि प्रशस्त खाना खान्छन्। त्यस्तै गरी 7 दिनदेखि 11 दिनको कर्मी मौरीको टाउकोमा शिर ग्रन्थीको विकास हुन्छ। शिर ग्रन्थीबाट शाही खुराक उत्पादन हुन्छ। यो शाही खुराक कर्मी मौरीले कम उमेरका लार्भा र रानो मौरीलाई खुवाउँछ र आफै पनि प्रशस्त आहारा खान्छ। यो उमेरको मौरीलाई नर्सिका पनि भनिन्छ। 12 दिनदेखि 17 दिन उमेरको कर्मी मौरीको शिर ग्रन्थी सुक्छ र पहिले खाएको प्रशस्त महले गर्दा पेटका चार जोर मैन ग्रन्थी रसाएर मैन उत्पादन गर्छ। त्यही मैनलाई कोतरेर कर्मी मौरीले चाका लगाउँछ। छाउरा र मह कोषहरू बन्द गर्छ। यिनलाई निर्माणिका पनि भनिन्छ। त्यस्तै 18 दिनदेखि 20 दिनमा कर्मी मौरीको मैन ग्रन्थी सुक्छ अनि विष ग्रन्थी र खिलको विकास हुने हुँदा आफ्नो घारको प्रवेशद्वारमा बसेर घारको सुरक्षा गर्ने गर्दछ। 21 दिनदेखि माथि पुगेपछि बल्ल कर्मी मौरी घार बाहिरको काम जस्तै पुष्परस, पराग, चोप, पानी आदि सङ्कलन गर्नको लागि खेतबारी र जङ्गलमा चर्न जान्छ। त्यसैले यस्ता मौरीलाई सङ्कलिका र सङ्ग्रहिका मौरी पनि भनिन्छ। यस्तै अन्य रोचक भिडियोको लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।